नमस्कार, साँझ 5 बजेको अरनिको खबरमा स्वागत छ। म न्युप्र नेपाल। सुरुमा मुख्य खबर। संविधान सभा निर्वाचनमा सेना परिचालनका लागि संवैधानिक बाटो खोल्ने उच्चस्तरीय राजनैतिक समितिको निर्णय। नेकपा माओवादी नेतृत्वको मोर्चालाई चुनावमा सहभागी हुन आग्रह। निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगद्वारा लैङ्गिक तथा समावेशीकरण नीति सार्वजनिक, व्यवहारमा लागू गर्न नीति निर्माण गरिएको आयोगको भनाई। जर्मनीमा भएको आम निर्वाचनमा चान्सलर एन्जेला मार्केलको कन्जर्भेटिभ पार्टी विजयी। निर्वाचनमा जित हासिल गरेसँगै मार्केल तेस्रो पटक चान्सलर बन्ने सम्भावना। र एएफसी प्रेसिडेन्ट कप फुटबलको पहिलो खेलमा नेपालको league champions 3 star club तुर्कमेनिस्तानको एएफसी बाल्कनसँग 6-0ले पराजित। आसन्न संविधान निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्नुपर्ने ठहर गरेको छ। समिति कार्यालय नयाँ बानेश्वरमा बिहान बसेको बैठकले सेना परिचालनका लागि संविधान संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई पत्र पठाउने निर्णय गरेको हो। मुलुकमा संसद नभएकाले संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गर्ने गरी कानूनी बाधा अड्काउ फुकाउन सरकारलाई आग्रह गरिएको बैठकपछि एमाले नेता रघुजी पन्तले जानकारी दिनुभयो। परिचालनको निर्णय एक महिनाभित्र व्यवस्थापिका संसदले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले राष्ट्रपति समक्ष निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न बुधबार सिफारिस पठाएको थियो। राष्ट्रपति रामवरण यादवले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई हिजो शीतल निवास बोलाएर सेना परिचालनका लागि सरकारले गरेको सिफारिस प्रक्रिया नमिलेको भन्दै सच्याउन आग्रह गर्नुभएको थियो। संवैधानिक व्यवस्थापिकाका कारण चुनावमा सेना परिचालन गर्न नमिल्ने भएकाले बाधा अड्काउ फुकाउको सिफारिस गर्न राष्ट्रपति कार्यालयले सरकारलाई आग्रह गरेको छ। नेपालमा अन्तरिम संविधान 2063मा प्राकृतिक विपत्ति बाहेकको अवस्थामा सेना परिचालन गर्न नमिल्ने व्यवस्था छ। यस्तै समितिले निर्वाचन प्रक्रियाको विरोधमा रहेका दलहरूलाई सहमतिमा आउन पुनः अपील गरेको छ। समितिले असन्तुष्टलाई सहमतिमा ल्याउन अन्तिमसम्म प्रयास जारी राख्ने समेत बताएको छ। निर्वाचन आयोगले आसन्न संविधान सभाको निर्वाचनलाई मध्यनजर गर्दै लैङ्गिक तथा समावेशीकरण नीति 2070 सार्वजनिक गरेको छ। आयोगको कार्यालय कान्तिपथमा सोमबार एक कार्यक्रमको आयोजना गर्दै निर्वाचनको हरेक कार्यमा समाज सहभागिता स्थापित गर्न लैङ्गिक तथा समावेशीकरण नीति तर्जुमा गरिएको जनाएको छ। नेपालको अन्तरिम संविधान 2063ले लैङ्गिक तथा समावेशीकरणको अवधारणालाई आत्मसात गर्ने गरेको प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न पनि नीति निर्माण गरिएको आयोगले बताएको छ।
निर्वाचन मङ्सिर 4 गते सम्पन्न हुने निर्वाचनमा अरू चाहिँ अलिकति बढी इम्फासिस, अलिकति बढी जोड, अलिकति बढी चाहिँ तयारी, अलिकति बढी हाम्रो यसतर्फको चाहिँ विचार अगाडि बढ्न सकोस्। हामी सबै मिलेर चाँडैभन्दा चाँडै राम्रोसँग निर्वाचन तय गर्न सकौँ भन्ने हाम्रो उद्देश्यले अगाडि बढिरहेका छौँ।
प्रमुख निर्वाचन आयुक्तले लैङ्गिक तथा समावेशीकरण नीति 2070 तर्जुमा गर्ने तयारी 2 वर्ष अघिदेखि गरिरहेको थियो। नेपाली कंग्रेसले आज बेलुकीसम्म संसदीय बोर्ड गठन गर्ने भएको छ। संविधान सभा चुनावमा पार्टीका उम्मेद्वार छनौट गर्न बेलुकी संसदीय बोर्ड गठन हुने लागेको हो। बोर्ड गठनका लागि बेलुकी 5 बजे सभापति कोइरालाले केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। बिहान भएको अनौपचारिक छलफलमा बोर्ड गठनमा सहमति जुटेको र नाम पनि टुङ्गो लागेको समेत जनाएको छ।
अनेरा सोभियुको नयाँ नेतृत्वको लागि आज हुने भनिएको मतदान अझै हुन सकेको छैन। केही उम्मेद्वारीले नाम फिर्ता लिन थालेपछि मतदान सुरु हुन नसकेको सचिवका प्रत्याशित महेश बर्तौलाले जानकारी दिएका छन्। अध्यक्षमा उम्मेदवारी दिएका नवराज पौडेलले आज उम्मेदवारी फिर्ता लिएका छन्। अरण्यको खबरमा अब ब्रेक अघि मुख्य खबर। संविधान सभा निर्वाचनमा सेना परिचालनका लागि संवैधानिक बाटो खोल्ने उच्च स्तरीय राजनीतिक समितिको निर्णय। नेकपा माओवादी नेतृत्वको मोर्चालाई चुनावमा सहभागी हुन आग्रह। निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगद्वारा लैङ्गिक तथा समावेशीकरण नीति सार्वजनिक व्यवहारमा लागू गर्न नीति निर्माण गरिएको आयोगको भनाई। जर्मनीमा भएको आम निर्वाचनमा चान्सलर एन्जेला मार्केलको कन्जर्भेटिभ पार्टी विजयी। निर्वाचनमा जित हासिल गरेसँगै मार्केल तेस्रो पटक चान्सलर बन्ने सम्भावना। र एएफसी प्रेसिडेन्ट कप फुटबलको पहिलो खेलमा नेपालको लिग च्याम्पियन्स 3 स्टार क्लब तुर्कमेनिस्तानको एएफसी बाल्कानसँग 6-0ले पराजित।
KIST College, Kamal Pokhari, which has been providing excellent quality education for 19 years, announces admission open for TU-affiliated programs BBA, BIM, BBS, MBS, and also invites application for BIT program. KIST College, Kamal Pokhari, phone 4434990, 4434178.
विज्ञापनपछि अब बाँकी खबर। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ र भक्तपुरको संयुक्त आयोजनामा सोमबार भक्तपुरको खरिपाटीमा शाश्वत यौगिक खेतीद्वारा अन्नबालीको गुण तथा परिमाण वृद्धि कार्यशाला गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री छविराज पन्थले यौगिक खेती वैज्ञानिकहरूको खोज र अनुसन्धानबाट सिद्ध भइसकेकाले कृषि प्रधान देश नेपालमा पनि यसले सकारात्मक प्रभाव पार्ने बताउनुभयो। भारत लगायत अन्य मुलुकले जसरी यौगिक खेती गरी प्रतिफल लिइरहेका छन्, त्यसैगरी नेपाली कृषकहरूलाई पनि व्यवहारमा प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो।
यो चाहिँ यौगिक खेती प्रयोग सिद्ध हो, यो वैज्ञानिक हो। यो हाम्रो यहाँ नेपालमा मात्रै आएको होइन, यो संसारमा उहाँले भन्नुभयो, राजुजीले भन्नुभयो, यो चाहिँ संसारमा चाहिँ पुगिसकेको अवस्था हो। यो वैज्ञानिक प्रयोगशालामा सिद्ध भइसकेको कुरा। त्यसो भए चाहिँ हामी कसरी यसलाई प्रयोग गर्न सक्छौँ, यहाँहरू चाहिँ सिक्नुहोस् र त्यसलाई चाहिँ हाम्रो व्यवहारमा चाहिँ अप्लाई गर्नुहोस्। म यो यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अन्तर्राष्ट्रिय आध्यात्मिक संस्था प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय माउन्ट आबुका ग्रामीण विकास विभागका संयोजक राजयोगी ब्रह्माकुमार राजुले वर्तमान समयमा बढ्दै गइरहेको कीटनाशक विषादीका कारण माटोको उर्वरा शक्ति र गुणमा ह्रास आउनुका साथै उत्पादित खाद्य पदार्थ विषाक्तयुक्त हुँदै गएको बताउनुभयो। उहाँले विषादीका कारण जैविक विविधतामा अकल्पनीय क्षति पुग्न गई सम्पूर्ण मानव जगतलाई शारीरिक, आर्थिक र सामाजिक रूपले घाटा पुर्याइरहेको बताउनुभयो। जैविक यौगिक खेती प्रणालीले माटोको गुणस्तर र उर्वरा शक्तिमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। कार्यक्रममा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी निर्देशक ब्रह्माकुमारी राज दिदीले परमात्माको शक्तिबाट गरिने यौगिक खेतीको प्रभावले मानव जीवनलाई मात्र नभई खेतीबाली, माटो तथा प्रकृतिलाई समेत फाइदा पुर्याउने हुँदा सबैले राजयोगको विधि सिकेर यसको प्रयोग गर्नुहुन आग्रह गर्नुभयो। कार्यक्रममा भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे लगायतका स्थानहरूबाट आएका किसानहरूको उल्लेखनीय मात्रामा सहभागी रहेको थियो। काठमाडौँ लगायत 13वटा जिल्लामा यौगिक खेतीको प्रशिक्षण दिने आयोजकले बताएको छ। अब अन्तर्राष्ट्रिय खबर। उसागी नामक तुफानका कारण दक्षिणी चीनको जनजीवन प्रभावित भएको छ। आँधी तुफानले गर्दा त्यहाँका विद्यालय बन्द भएका छन् भने न्युक्लियर पावर स्टेशन पनि तुफानको जोखिममा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तुफानलाई मध्यनजर गर्दै ग्वाङगुड, सेन्जेन, फुजियान प्रान्तसहित हङकङको हवाई उडान रद्द गरिएको छ। 80,000 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ।
तुफान प्रभावित क्षेत्रका बासिन्दाको उद्धार तथा राहतका लागि 50,000 भन्दा धेरै उद्धारकर्मी खटिएका छन्। यो तुफानलाई यो वर्षकै सबैभन्दा शक्तिशाली मानिएको छ। तुफानका कारण केही ठाउँमा बाढी आएको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग अन्तर्गत आइतबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटीलाई जिताउन सर्जियो अगुरोले 2, याया टुरेले र नार्सीले 1-1 गोल गरे। 16औं मिनेटमा अगुरोको गोलबाट अग्रता लिएको सिटीले 2 गोल पहिलो हाफमा र बाँकी 2 गोल दोस्रो हाफमा गरेको थियो। म्यान्युका वायन रोनीले खेलको 87औं मिनेटमा फ्रीकिकमा सान्त्वना गोल गरे। डच स्ट्राइकर रोबिन भान पर्सी बिना नै मैदान उत्रिएको म्यान you सिटीको अगाडि कमजोर देखिएको छ। जितपछि म्यान्चेस्टर सिटी तेस्रो स्थानमा पुगेको छ भने युनाइटेड आठौं स्थानमा छ। प्रिमियर लीगमा आइतबार राति भएको अरू खेलमा आर्सनलले स्टोकलाई 3-1 ले हराउँदै शीर्ष स्थान कायम राखेको छ। त्यस्तै टोटनह्याम्सले कार्डिफलाई 1-0 ले हराएर दोस्रो स्थानमा पुगेको छ। स्वान्सीले पनि क्रिस्टल प्यालेसलाई 2-0 ले हराएको छ। खेल खबरसँगै अहिलेका लागि अरनिको खबर यति नै। अन्त्यमा मुख्य खबर पुनः एकपटक। संविधान सभा निर्वाचनमा सेना परिचालनका लागि संवैधानिक बाटो खोल्ने उच्च स्तरीय राजनैतिक समितिको निर्णय। नेकपा माओवादी नेतृत्वको मोर्चालाई चुनावमा सहभागी हुन आग्रह। निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगद्वारा लैङ्गिक तथा समावेशीकरण नीति सार्वजनिक व्यवहारमा लागू गर्न नीति निर्माण गरिएको आयोगको भनाई। जर्मनीमा भएको आम निर्वाचनमा चान्सलर एन्जेला मार्केलको कन्जर्भेटिभ पार्टी विजयी। निर्वाचनमा जित हासिल गरेसँगै मार्केल तेस्रो पटक चान्सलर बन्ने सम्भावना। र एएफसी प्रेसिडेन्ट कप फुटबलको पहिलो खेलमा नेपालको league champions 3 star club तुर्कमेनिस्तानको एएफसी बाल्कनसँग 6-0 ले पराजित। हवस् त साँझ 5 बजेको अरनिको खबर यति नै। पुनः अर्को बुलेटिनका साथ साँझ 7 बजे उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।